हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to new video, new दिन, न्यू भ्लगको साथमा सदाका दिन जसरी आज आइसके साथीहरू।
सामान ल्याइदिइराखेको सामान ल्याउनु।
म चाहिँ यति बेला आउँछु कि साथीहरू घर, अनि मैले डेली भ्लग राख्न कसरी पाउँछु? मेरो मुखमा पसिना हेर्नुहोस्। अब बिहान 8-9 बजीसम्म सुत्दा ठिक हुन्छ साथीहरू, पसलमा बसेपछि फेरि यत्तिकै पनि धौ हुँदो रहेछ कि कहिले त यसरी बिजी भइन्छ होइन, कहिलेकाहीँ यत्तिकै बसी बसी पनि शरीरहरू दुख्छ। तर आएर मम्मीले फेरि दिनभरि बाँझो खनेर आयो कि के रे धौ बह
अनि त्यो पार्लरमा गएर के त्यहाँ बाजो खन्न पर्छ र?
भए पनि यति तपाईँ दिनभरि घर बस्यो नि साँझ कस्तो धौ भयो भाइ भन्नु न।
हामी त यताउति काम गर्छन् र पो त हुन्छ क्या।
तपाईँ काम के खाए नाति अल्लो नि बस्ने काम त गरे।
ए यो नाति हेर्न भन्दा त बरु बाँझो खन्न सजिलो हुन्छ के।
उता फेरि के पकाउनु लाग्यो हेर, म आज बहिनीले पकाउनु लाग्यो।
तपाईँले अ भन भन्दा भन्दै
मम्मीले छोरी दुब्लाई भनेर अन्डा ल्याइदिनु छ आज। यता बहिनी फेरि ज्वाइँसित बोल्दैछ, मासु पाक्दैछ। यहाँ मैले धनियाँ लिएर आउँथेँ नि भन्यो भए त फेरि यस्तो मजाले पकाउँछु कि।
यो तिमीलाई होइन, तिमीलाई उहाँ हवा।
ए अझ दुधै थोरै पकाउनु यस्तो हो के साथीहरू, के भन्ने, त्यसै मोटा हो र म कुसुम दिदी त्यसै मोटाइ छि र भन्न मिलेन। खाए पनि नखाए पनि यो ज्यान फेरि पानी खाए पनि नाग्ने ज्यान हो। के पिसेर राखेको यस्तो फेरि ओहो मसला प्याज टमाटर रहेछ। ल ल पकाउ, म कपडा फेरि आउँछु र मिलिजुली पकाउँला।
मम्मी धनियाँ ल्याउनु जानु न।
धनियाँ त दोकानमा किन ल्याउने साँच्चै बारी अझै खानु के अरे। म यति तपाईँहरूलाई भ्लग बनाउनको लागि म यति दौडेर त्यो उकालो कसरी निस्क्यो नि थाहा चाहिँ भएन क्या साथीहरू। के गर्ने, टाइम पनि दिन पर्यो। फेरि कुसुम कहाँ हराई भन्नु होला तपाईँहरूले फेरि। यस्तो धौ भयो। अब चाहिँ हे मेरो रुममा त लाइट पनि बोल्या छैन है, के हो भन्छु। यो चाहिँ म सुत्ने रुम हो साथीहरू। यो चाहिँ हाम्रो शुभ विवाहको कार्ड चाहिँ मैले फाल्न मन नलागेर यहाँ राखेको छु। यहाँ चाहिँ दिपकजी हुनुहुन्छ, कुसुमजी फेरि यता हुनुहुन्छ। यस्तै छ। अब शरीरलाई एक्सर्साइज त कति बह बह होइन, तर आएर फेरि तपाईँहरूलाई मैले मनोरञ्जन दिन पाउँदिनँ क्या साथीहरू, भ्लग बनाउन पाउँदिनँ, त्यसैमा गाह्रो छ। अब एक दुई दिनमा म घर जान्छु, घर गइसकेपछि पनि तपाईँहरूले हेर्नुहोला, माया गरिदिनु होला। मैले एक दुई दिन बिराएर भए पनि भ्लग चाहिँ डेली राख्छु। डेली भन्न त मिलेन, एक दुई दिन बिराएर डेली राख्छु रे, राख्नलाई राख्छु। तर तपाईँहरूले चाहिँ त्यस्तो मलाई छोडेर फेरि कतै नजानु होला भन्न चाहेँ। ल साथीहरू, आजको लागि चाहिँ भिडियो यति नै। भोलिबाट अब राम्रो गरेर भिडियो राख्नेछु भन्दै आजलाई चाहिँ बिदा लिन चाहन्छु। भोलिको नेक्स्ट भिडियोमा आउनेछु भन्दै आजलाई बाई बाई साथीहरू, टेक केयर।